आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। तपाईँको घरमा पनि यस्तो खालको अन अफ स्विच छ र अन अफ स्विचको बोर्डमध्ये कुनै स्विचहरू खराब भएका छन्, राम्रोसँग काम गर्दैनन्, यस्तो खालको अप एन्ड डाउन हुँदैन, यस्तै अड्किरहन्छ कुनै कुनै, अथवा कुनै स्विच राम्रोसँग काम गर्दैन। अब यो अवस्थामा बोर्ड चेन्ज गर्ने कि घर मिस्त्री बोलाउने कि होइन, मिस्त्री बोलायो भने बढी चार्ज लाग्छ, बोर्ड फेर्न गयो भने बढी महँगो पर्छ। त्यस कारणले आउनुहोस्, यो समस्या अब घरै हामी सल्भ गर्नेछौँ। तपाईँहरू फर्स्ट अफ अल यसरी वायरिङ चेक गर्नुहोस् र पत्ता लगाउनुहोस् कि नर्मल्ली कुन तार कहाँ गएको छ र कुन तार कसरी कहाँ जोडिएको छ। राम्रोसँग यसलाई हेर्नुहोस् र तपाईँको हेरिसके पछाडि तपाईँको चाहिँ कुन स्विचले काम गरेको छैन, कुन स्विच हो। जस्तै मेरोमा यो स्विचले काम गरिरहेको थिएन, राम्रोसँग अन अफ भएको थिएन र मैले यसलाई बाहिर निकालेँ र यो स्विचलाई बाहिर निकालिसके पछाडि र स्क्रुड्राइभरको सहायताले मैले ती भित्र बिग्रेर बसेका चिजबिजहरू चाहिँ निकालेँ। सामान्यतः यस्तै हुन्छ, यसमा अब धेरै लजिक लाउनु पर्ने कुरा खासै केही छैन। सुरुमा त गाह्रो हुन्छ, सिक्नुपर्छ हजुरले पनि। यो चिज के हो, कहाँबाट आयो यो चिज, कहाँ राख्ने यसलाई, र यो स्प्रिङले के काम गर्छ, यो कहाँ थियो, यो के गर्छ यसले भन्ने कुरा तपाईँलाई म सिकाउँछु। हाम्रो मेन कुरा कहिलेकाहीँ तपाईँको यो निस्केर बसेको हुन्छ, जसले गर्दा फेरि अन अफ हुँदैन, तलमाथि हुँदैन। र अर्को भनेको स्प्रिङले गर्दा त तपाईँको चाहिँ बोर्ड यस्तो अप एन्ड डाउन हुँदैन, तलमाथि गर्न मिल्दैन, स्प्रिङ फुत्किन्छ, निस्किन्छ र यो निस्केर बसेको हुन्छ। यसको लागि हामीले सिम्पल के के गर्न सकिन्छ भन्दाखेरि जुन यो वाला चुच्चो छ, यो चुच्चोले हामीले यस्तै राख्यो भने यो तलपट्टि जान्छ, यसरी खेल्न पाउँदैन। यसलाई हामीले यस्तरी माथि फर्काएर राख्नेछौँ। र जुन यो प्रेस हुने पोइन्ट छ, अलिकति मेरो क्यामेरा क्वालिटी लो भएको चाहिँ देखिएन होला, जुन यो छ यो पोइन्टलाई चाहिँ हामीले तल डाउन पार्नेछौँ र यहाँपट्टि देख्न सकिन्छ एउटा पोइन्ट, कुनाको पोइन्ट, त्यसमा हामीले सिम्पल यसलाई छिराउनेछौँ है। र फाइनल्ली यो भित्र गएको छ। यसको काम भनेको यसरी नै अप एन्ड डाउन हुने हो। हेर्नु होला, यसरी अप एन्ड डाउन भएको छ यो यसरी। र अब हामीले यसलाई स्प्रिङ जो देखिएको थियो, अब यो स्प्रिङ हामीले राख्नेछौँ। स्प्रिङ चाहिँ हामीले सुरुमा जुन यो स्प्रिङको भाग छ यसलाई चाहिँ हामीले यो पलमा छिराउनेछौँ। जुन स्विचको अन अफ गर्ने स्विचको पल थियो यो पलमा छिराउनेछौँ र यो माथिपट्टि देखेको फलामको भागलाई माथि पार्नेछौँ र हामीले यसको माथि राम्रोसँग नलागि राख्नेछौँ, किनकि तलको फेरि हग्रियो हल्लियो बिग्रियो भने फेरि बिग्रिन सक्छ। त्यो भएर राम्रोसँग यसलाई हामी तल राख्नेछौँ। ल हेर्नुहोस्, अब यो स्विच राम्रोसँग अन अफ भएको छ र राम्रोसँग यसले काम गरेको छ। अब यहाँ त राम्रोसँग काम गर्यो, यसले साउन्ड पनि राम्रो आएको छ। बस तपाईँले काम गर्छ कि गर्दैन थाहा पाउनको लागि चाहिँ हामीले यसलाई बोर्डमा राखेर चेक गर्नुपर्ने हुन्छ। र फाइनल्ली हाम्रो स्विच रेडी भएको छ। अब हामीले अघि जसरी वायरिङ हेरेको थियौँ झुक्नुभन्दा पहिला, अब त्यही आधारमा त्यसरी नै हेरेर हामीले वायरिङ फेरि यहाँ जोड्नेछौँ। ल अब फेरि हामीले तिनी स्क्रुको सहायताले चाहिँ यहाँ यो स्विच बोर्डमा हाल्न गइरहेका छौँ। सुरुमा अब हामीले यसलाई हाल्नुपर्ने हुन्छ, यसलाई चाहिँ भित्र तारमा कसरी आएको थियो लाइन, त्यो लाइनमा हाल्नुपर्ने हुन्छ। अब यसलाई म तारमा हाल्न गइरहेको छु गाइस। मेक स्योर, हमेसा मेक स्योर कि तपाईँको मिटर बक्स अफ भएको होस् र जहाँ जहाँ मोड लाइन आउँछन् ती पुरै पोइन्टहरू चाहिँ अफ भएका होस्, पुरै स्विचहरू र पुरै बक्साहरू चाहिँ अफ भएका होस्। Make sure guys. यसमा हामीले हतार गर्नु हुँदैन, किनकि अलिक जोखिम छ। त्यही भएर राम्रोसँग मिलाएर हेर्नुपर्छ कुन तार कताको, कुन लाइन कताको, मजाले नआत्तिकन हामीले यसलाई यहाँ जोड्नुपर्ने हुन्छ। एकछिन यसलाई यहाँ पकेटमा राख्छु म। र यहाँ केही लक दिएको थियो यसमा, जुन लकको माध्यमबाट मैले यसलाई सजिलै राख्न सकेँ। यदि लक भाँचिएको छ भने हल्का सुपर ग्लु पनि युज गर्न सक्नुहुन्छ। यदि लक भाँचिएको छैन, लक सही सलामत छ भने सब सिम्पल्ली तरिकाले हजुरले लकमा राख्न सक्नुहुन्छ। र अघि मलाई थाहा थियो झिक्ने बेलामा कुन तार कहाँ थियो, म कसरी झिकेको थिएँ थाहा थियो र म त्यो अनुसार फेरि यसलाई राख्न गइरहेको छु। र हजुरहरू यो तार राख्ने बेलामा, यसरी तार जोड्ने बेलामा तपाईँहरू यो कन्फर्म गर्नुहोस् कि कतै तार टच भएका छ कि छैनन्, यताउति तारहरू मिक्समाक्स भएको छ कि छैन। यदि तार टच भएको छ, तार कतै छोइएको छ भने करेन्ट लाग्ने सम्भावना धेरै हुन्छ। उस्तै तपाईँको यो प्लग पड्किन्छ, ब्लास्ट हुन्छ, मान्छेलाई पनि रिस्क हुन्छ, तपाईँको घरको वायरिङमा पनि रिस्क हुन्छ, सर्ट हुन्छ। त्यही भएर मेक स्योर कि कहीँ पनि टच नभएको रहोस्। र मैले तलको लाइनलाई मजाले टाइट गरिसकेको छु, अब माथिको लाइन बाँकी छ। र फाइनल्ली हामीले टाइट गरे, यो कसियो सबै प्लगहरू। अब म बाहिर गएर मिटर बक्स अन गर्छु र हेर्छु हाम्रो बल्ब बल्छ बल्दैन है त guys. Wait a minute. र गाइस फाइनली बल्ब बलेको छ, यसरी लाइट अन भयो यहाँ र स्विचले पनि राम्रोसँग काम गरेको छ, हेर्न सक्नुहुन्छ। बत्ती गयो, बत्ती बल्यो। ल गाइस thanks for watching. तर अलिकति सेफ्टी चाहिँ अप्नाउनु होला राम्रोसँग यस्तो काम गर्ने बेलामा। हस् गाइस, thanks for watching.